नमस्कार, ग्लोबल टेलिभिजनको प्रस्तुति कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी यो कार्यक्रममा विभिन्न तह, क्षेत्र र विधासँग सम्बन्धित व्यक्तित्वहरूसँग भलाकुसारी गर्छौँ र खास गरी समसामयिक राजनीतिका विषयहरूलाई हामी हाम्रो प्रस्तुतिको प्राथमिकतामा राख्ने गर्छौँ। त्यही क्रमको निरन्तरता स्वरूप आज पनि हामी एकजना अतिथिका साथ यहाँहरू समक्ष आइसकेका छौँ। खास गरी नेपालको राष्ट्रिय राजनीतिसँग सम्बन्धित रहेर आज पनि हामी कुराकानी गर्दैछौँ। आजको हाम्रो यो बसाइमा हामीसँग हुनुहुन्छ एकजना व्यक्तित्व, उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ र उहाँ संविधान सभा सदस्य पनि हुनुहुन्छ, अफिलाल ओखेडा। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हार्दिक हार्दिक धन्यवाद सम्पूर्ण श्रोताहरूमा गुरुङजी।
हालसालै एक हप्ता अगाडि मात्रै नेकपा एमालेको सचिवालय बैठक सकिएको छ, हैन? सचिवालय बैठक हामीले त्यो विभिन्न समाचार माध्यम, सञ्चार माध्यमहरूबाट सुन्दा हेर्दा निकै अपरेसनल खालको, हैन, निकै इन्टरेक्टिभ खालको थियो भन्ने हामीले विभिन्न समाचार स्रोतहरूले जानकारी गराएका छन्। त्यसमा केही, सबै त नभनौँ, केही सदस्यहरूले, केही सहभागीहरूले, केही नेताहरूले नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई मार्ग प्रशस्त गर्न आग्रह गरे भन्ने उनीहरूले प्रस्ताव ल्याए भन्ने हामीले सुन्यौँ। यसबारेमा तपाईँ त त्यो पार्टीको नेता हो, तपाईँलाई प्राप्त जानकारी के छ यसबारेमा अलिकति स्पष्ट पारिदिनुहोस्, त्यसपछि हामी बिस्तारै अगाडि बढ्छौँ।
सचिवालयको बैठक अत्यन्तै पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा गहन छलफल गरेर अगाडि बढेको छ। हामीले त्यो सचिवालयको बैठकमा सामूहिक निकै छलफलका विषयवस्तुहरू भए, मिडियामा बाहिरी आए जति पनि होइनन् तर नभएको पनि होइन। अहिले नेपालका सबै राजनीतिक दलहरू, नेकपा एमाले मात्र होइन कि स्थापित राजनीतिक दल, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे नेकपा एमाले होस्, चाहे नेपाली कम्युनिस्ट पार्टी लगायतका दलहरूले पछिल्लो निर्वाचनमा निकै धक्का खानु परेको परिवेश लिइसकेपछि त्यो धक्का खानुको पछाडिका कारणहरू पत्ता लगाउँदै हरेक पार्टीले छलफल बहस गरिरहेका छन्। तर ती छलफल बहसलाई सकारात्मक ढङ्गले अगाडि लिने विषयवस्तुहरू त भइहाले।
त्यो त स्वाभाविक रूपमा हुने भयो।
त अन्तमा नेकपा एमालेको सचिवालय बैठक सम्पन्न भइसकेपछि हामीलाई अपानी प्राप्त भएको छ। त्यो अपानीको आधारमा नेकपा एमाले अगाडि बढ्ने विषयवस्तु रहेको छ। स्वाभाविक पछिल्लो चरणमा मिडियामा आइरहेका विषयवस्तु र पार्टीको पुनर्जागरण गर्ने, सशक्तिकरण गर्ने अनि स्वावलम्बन बनाउने, कार्यकर्तामा उत्साह जगाउने, फेरि नेकपा एमाले यो देशमा छ है भन्ने आशयका साथ अगाडि बढ्नका निमित्त समग्र पार्टीमा चाहिँ पुनर्ताजगी हुनुपर्छ। चाहे नेतृत्वको पुस्तान्तरण हस्तान्तरणको विषयवस्तु होस्, चाहे अहिले भइरहेका समस्याको बारेमा हो, नयाँ ढङ्गले नेकपा एमाले अगाडि बढ्नुपर्छ भन्ने बहस भएको म जानकारी गराउन चाहन्छु।
पार्टी अध्यक्ष केपी ओलीलाई मार्ग प्रशस्त गरिदिनुपर्छ भनेर स्पष्ट रूपमा प्रस्ताव आयो। त्यसले त्यो प्रस्तावलाई सकारात्मक रूपमा लियो कि त्यसले अनावश्यक तरङ्ग पनि पैदा गर्यो, के गर्यो, के ठान्नुहुन्छ तपाईँ?
होइन, अब दुविधास्पद विषयवस्तु त हुने नै भए होइन, तर समग्रमा पार्टीका सचिवालयका सबै सदस्यहरू भनौँ, अत्यधिक सदस्यहरूले पुनर्जागरण गरेर अध्यक्षले मार्ग प्रशस्त गर्नुपर्छ भन्ने ढङ्गले बोले भन्ने खालको छ। तर त्यसलाई अब हामीले कसरी लैजाने, आगामी केन्द्रीय कमिटीको बैठकमा छलफल र बहसको विषय बनाउने नै छ। हामीले भर्खरै 11औँ महाधिवेशन सकेको अहिले 7-8 महिना मात्रै भएको छ, ठुलो ग्यापै भएको छैन। त्यसैले आगामी केन्द्रीय कमिटीको बैठकबाट कसरी अगाडि बढाउने भन्ने व्यापक छलफल बहस हुनेछ। असारको 15-20 गतेतिर राख्ने महासचिव र अध्यक्षज्यूको आन्तरिक परामर्शमा भन्ने हामीलाई खबर भएको छ। त्यो अनुसार त्यो केन्द्रीय कमिटीको बैठकबाट पार्टी कसरी अगाडि बढ्ने, अबको नेकपा एमाले फेरि के हुने भन्ने विषयमा छलफल हुन्छ।
जस्तो कम्युनिस्ट पार्टीहरूमा हामीले सुन्न र जानकारीमा प्राप्त भएको सूचना अनुसार कम्युनिस्ट पार्टीहरूमा स्वच्छ रूपमा आलोचना, आत्मालोचना यो कम्युनिस्ट पार्टीहरूको अभिन्न एउटा विषय नै हो, होइन, चाहे नेतृत्व नै किन नहोस्, पार्टीको अध्यक्ष नै किन नहोस्, अथवा पहिला त महासचिव भन्ने हुन्थ्यो होइन, अहिले पछिल्लो समय अध्यक्ष नयाँ पद नै हो कम्युनिस्ट पार्टीहरूको प्र्याक्टिसको हिसाबले होइन।
गुण
नेतृत्वलाई स्वच्छ ढङ्गले आलोचना गर्ने होइन, अनि आफूले पनि आत्मालोचना गर्ने, यो त एउटा नियमित अक्सिजन लिएको जस्तै प्रक्रिया हो नि त। तर खास गरी हामी नेकपा एमाले भित्रकै कुरामा छौँ, अरू पार्टीमा नजाउँ। नेकपा एमाले भित्र जब ओलीको विरोध हुन्छ होइन, त्यति बेला ओलीको विरोध गर्ने अथवा ओलीको विकल्प खोज्ने अथवा ओलीको आलोचना वा खण्डन गर्ने मान्छे सकिन्छ भन्ने यो विचार नेकपा एमाले दुनियाँलाई देख्ने गरी स्थापित गराएको छ के होइन। त्यही भएर पार्टीभित्रको यो पार्टीको हेल्थ, यो पार्टीको मजबुती अलि कमजोर हो भन्ने आम जनमानसको बुझाइ छ, आम मतदाताको पनि बुझाइ छ। सबै मतदाता पार्टी कार्यकर्ता होइन नि त होइन, तर पार्टीलाई भोट हाल्ने, पार्टीको नेतालाई भोट हाल्ने ग्रास लेभलको मतदाताहरूको पनि बुझाइ त्यो छ। यसलाई प्रस्ताइदिनुहोस् न।
सर्वहारा वर्गको अधिनायकत्वमा एकदलीय शासन व्यवस्था कम्युनिस्ट शासन प्रणाली हो भन्ने एउटा बुझाइरहेकै छ कम्युनिस्टप्रति, नम्बर 1। नम्बर 2, जीवन र जगतको बारेमा अध्ययन गर्ने, बुझ्ने र बदल्ने विषयवस्तु मार्क्सवाद हो भन्ने कुरा हामीले बुझेका छौँ र यथार्थता त्यही हो। तर पछिल्लो चरणमा कम्युनिस्ट पार्टीलाई लोकतान्त्रिकरण गरेर अगाडि बढ्नुपर्छ भन्ने आशयका साथ हामीले जनताको बहुदलीय जनवादलाई पाँचौँ महाधिवेशनबाट कार्यक्रमको रूपमा लिँदै अहिले सिद्धान्त त अगाडि बढाइरहेको बेला सर्वस्वीकार्य नेतृत्व अनि स्वावलम्बन सहितको चाहिँ अनुशासित कार्यकर्ता निर्माण गर्नुपर्ने हाम्रो पार्टीको मूल मर्मका आधारमा नेकपा एमाले अगाडि बढेको। अब पछिल्लो चरणमा मलाई पनि लाग्छ तपाईँको 55-56 साल यता, अझै 60 साल यता आलोचना र आत्मालोचनाको पद्धति र प्रक्रियालाई हामीले निरुत्साहित गऱ्यौँ। नेकपा एमाले भित्र यो कमजोर पक्ष भयो र त्यसको पछाडि पनि धेरै विषयवस्तुहरू हो कमजोर भयो।
यो क्रम चाहिँ बिस्तारै बिस्तारै नामित हुँदै आएको अवस्था पनि हो होइन।
हो, यो एकदम कमजोर, त्यो नगर्नुपर्ने विषयवस्तु त्यो किन गरियो त भन्दा त्यसका पछाडि पनि कारण छ। जस्तो धेरै गोपनीयताका कुराहरू भए, सर तपाईँको छलफल बहसका विषयवस्तुहरू अगाडि नै सार्वजनिकरण हुने विषयवस्तु कम्युनिस्ट पार्टीमा त्यो कमजोर भएपछि आलोचना र आत्मालोचनाको विषयवस्तुहरू कमजोर भयो। त्यसपछि नेतृत्वलाई हामीले सर्वस्वीकार्य मान्ने र अनुशासित कार्यकर्ता बनाउने सवालमा नेतृत्वको बारेमा धेरै टिका टिप्पणी नगर्ने भन्ने खालको नर्म्स पनि बनाइयो कम्युनिस्ट पार्टीभित्र, त्यो नेकपा एमाले भित्र पनि भयो। तर त्यसो भनिरहँदा बाहिर चाहिँ भने जस्तो होइन। हाम्रो ठुला कमिटीहरू बनायौँ, बहुपदीय प्रणालीमा गएपछि बहुध्रुवहरू तयार हुन थाले। त्यसो भइसकेपछि पार्टीमा अनुशासनको दायरा अलिक कमजोर हुने परिस्थिति भइसकेपछि नेतृत्व र सुझबुझका साथ नेतृत्व अझै पदाधिकारीले ल्याउने एजेन्डाहरू सर्वस्वीकार्य हुन् भनेर हामी मान्दै गयौँ। यो समस्या नै हो। जस्तो पछिल्लो म दशौँ महाधिवेशनबाट आएको, तर त्यहाँ चाहिँ अलिकति छलफल गर्ने, बहस गर्ने केन्द्रीय कमिटीका नेताहरू अब 351 जना थिए होइन, 400 पुगे, तिनको टाइम पनि नहुने परिस्थितिलाई पनि हामीले त्यो भएको। अब पछिल्लो चरणमा छलफल बहस गर्ने भनेर हामीले दशौँ महाधिवेशनको अन्त्यतिरदेखि लिएर अहिले 11औँ महाधिवेशन पश्चात प्रत्येक केन्द्रीय कमिटीका सदस्यलाई 3 जना 3 मिनट बोल्ने अवसर प्राप्त हुन्छ गुरुङजी। तर अब हामी भन्छु बैठक 4-5 दिनको चलाउनु पर्दछ र सबै केन्द्रीय सदस्यहरूका बहस विचारलाई मन्थन गर्न, सुझाव सल्लाह लिने परिपाटीको विकास गर्नु अपरिहार्य छ। कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि हुन्छ। हरेक सदस्यको आफ्नै विवेक हुन्छ, हरेक सदस्यले भूगोलमा देखेका समस्या बोल्न पाउनुपर्ने परिस्थिति सिर्जना गर्नुपर्छ।
सुन्ने सुनाउने क्रमले प्राथमिकता पाउनुपर्छ।
तर यसमा चाहिँ जुन केपी ओलीका विरुद्धमा बोल्ने व्यक्तिहरूलाई तपाईँले भने जस्तै सखापै पार्ने अनि अवसरै नदिने भन्ने खालको बाहिरी भने जस्तो चाहिँ हल्ला होइन। तर सबै मैले पनि कति बाहिरी बोल्ने, कति कमिटीभित्र बोल्ने, कति सार्वजनिक बोल्ने, कति आन्तरिक बोल्ने भन्ने चाहिँ हरेक कम्युनिस्ट पार्टीको कार्यकर्तामा हुनु जरुरी छ। बाहिर भित्र नभएका कुराहरू बाहिर छताछुल्न पार्ने कुरा पनि राम्रो होइन। तर कमिटीका साथीहरूलाई बोल्नै नदिने चाहिँ बोलिहाले आलोचना सहन नसक्ने नेतृत्वको परिपाटी पनि राम्रो हुँदैन। यो बिचको सन्तुलन गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने।
जस्तो अघि तपाईँले भन्नुभयो नि, जनताको बहुदलीय जनवाद लाई अँगालेर नेकपा एमाले अगाडि बढ्यो होइन। अनि यसमा अलि पछि पछि आइरहँदा बहुदलीय जनवाद मात्रै पनि रहेन होला के, किनभने नेतृत्वको विरोधै गर्न नपाइने, नेतृत्वको आलोचनै गर्न नपाइने, यो त पुँजीवादी शैली हो भनेर कम्युनिस्ट पार्टीकै नेताहरूले भन्ने गरेको हामी सुनेका छौँ। यसमा अब पुँजीवाद पनि मिसियो,
होइन, हामीले पुँजीवादको चरम उत्कर्ष नपुगिकन समाजवादमा पुग्न सकिँदैन, समाजवादको चरम उत्कर्ष नभइकन साम्यवादमा पुग्न सकिँदैन भन्ने निश्चितै छ होइन।
त्यो मार्ग भएर हिँड्नु त पर्छ।
हामी तपाईँको नेपाल अर्ध सामन्ती अर्ध औपनिवेशिक अवस्थामा भइरहँदा हामीले आज 3 दशकमा बहुदलीय व्यवस्थामा पुगे पश्चात मुलुक कहाँ पुग्यो त? अर्ध सामन्तीपना घटेको हो कि होइन? अर्ध औपनिवेशिकपना घटेको हो कि होइन? त्यो घटेको होइन। तर फेरि पनि कम्युनिस्ट पार्टीभित्र, नेकपा एमालेभित्र पनि अर्ध सामन्तीपन र अर्ध औपनिवेशिकता घटिसक्यो भन्ने खालको दशौँ महाधिवेशनबाट छलफल भएर अगाडि बढ्यो। 11औँमा पनि ती छलफलका विषयवस्तुहरू बने। अहिले पनि सामन्तवादका चिन्तन अवशेषहरू केही बाँकी छन्। औपनिवेशिकता त हिजो मात्रै संसदभित्र भएका सम्माननीय प्रधानमन्त्रीज्यूका अभिव्यक्ति र आज मिडियामा र या छिमेकी मित्र राष्ट्रबाट आउने प्रतिक्रियाहरूले पनि हामी अर्ध औपनिवेशिकतामै छौँ। अनि त्यसो भनिरहँदा गुरुङजी, बोल्न नपाइने भन्ने होइन, हरेक कुरालाई हरेक आलोचनालाई सकारात्मक रूपमा लिने नेतृत्वले पनि साहस गर्नुपर्छ र कति बोल्ने भनेर पनि पार्टीको हरेक कार्यकर्ताले कति गोपनीयताभित्र रहने कति बोल्ने भनेर पनि संयमता अपनाउनु जरुरी
जस्तो हो मान्नुहोस्, नेतृत्व भनेको नेतृत्वै हो होइन। नेतृत्व भनेको वास्तवमै अभिभावक हो, चाहे पार्टीको होस्, चाहे एउटा घरको होस्, एउटा समाजको होस्, देशको होस्, जहाँसुकै होस्, नेतृत्व भनेको अभिभावक हो।
हो, चाहे समाजको होस्, जिल्लाकै होस्, हो।
नेतृत्वभन्दा तल्लो तहका अन्य सबै नेताहरू त तल्लो तह भनौँ न, तल्लो तहले अलिकति गल्ती गरिहाल्दैमा अथवा अलिकति बाटो बिराउँदैमा नेतृत्वमा रहेको नेतृत्व तहले बदलाको भावले हेर्छ, नकारात्मक रूपमा हेर्छ, त्यसलाई सिधै हाल्ने खेल खेल्छ, त्यस्तै कुटिल योजना बुन्छ भने त सामान्य पुँजीवादी राजनीतिक शैलीमा हिँडिरहेका दलाल नोकरशाही पुँजीवादी भन्नुहुन्छ नि तपाईँहरू, यस्तो यस्तो शैलीमा हिँडिरहेका पार्टीभन्दा के फरक हुँदो रहेछ र? अहिलेको विश्लेषण यस्तो भइरहेको छ क्या, जसको दृश्य परिदृश्य बाक्लो पातलो विभिन्न रूपमा नेकपा एमाले भित्र देख्न पाइन्छ।
स्वाभाविक नेपाल लगायत दक्षिण एसियामा यो समस्या छ। सुरक्षाको हिसाबले पनि मान सम्मानका साथ नेतृत्व हिँड्न खोज्ने, मान सम्मानका साथ पनि सुरक्षा दुईटै कुराले त्यसरी नेतृत्व अगाडि बढ्दाखेरि थालु प्रवृत्ति भन्छ नि, सामन्ती प्रवृत्ति, थालु प्रवृत्ति होइन
मान सम्मानमा तपाईँको शब्द म थपेँ, मान सम्मानमा अहमता अझ बढ्यो,
हो, अहमता पैदा हुन थाल्यो। जस्तो अहिले पनि युरोपतिरका प्रधानमन्त्रीहरू कहिलेकाहीँ साइकलमा घुम्छन् रे, उनलाई डर पनि छैन, त्रास पनि हुँदैन, धेरै सुरक्षाको मतलब पनि ढुक्कताका साथ गल्ती कमजोरी पनि हुँदैन, अनुशासित मान्छेहरू पनि सिभिल सोसाइटी त्यसरी तयार निर्माण गरिएको छ।
ढुक्कसँग हिँड्ने हुँदैन।
यहाँ त शक्ति र सत्तामा गएको दोस्रो दिनबाट खेदो खन्ने प्रवृत्ति हुन्छ। अहिलेसम्म शक्ति र सत्तामा गएका मान्छेहरू यी बालेन शाह मात्रै अहिले चाहिँ करिब यिनको जनमत 50% भन्दा माथि हो, न त 30%ले 70% माथि राज्य गरेको हाम्रो व्यवस्था हो। त 30%ले राज्य गर्दा र शासक बन्दा या सरकारमा जाँदा 70% विरुद्धमा जाने नेपाली प्रवृत्तिको शिकार पनि नेतृत्व पनि हुने गरेको छ। तपाईँले भने जस्तो अभिभावकलाई टेर्दै नटेर्ने अनि अभिभावकत्व ग्रहणै नगर्ने, विरोध मात्र गर्ने विरोध संस्कृति नेपालमा जुन हामीले बीजारोपण गऱ्यौँ त्यसैको प्रतिफल अहिले तल आइरहेको छ कार्यकर्ता लेभलमा, जनता लेभलमा। तर अभिभावकत्व दिनेले पनि सबैलाई समान दृष्टिकोणले हेर्नुपर्ने चाहिँ जरुरी छ।
समेट्ने ढङ्गले भूमिका निर्वाह गर्नुपर्ने।
हो, सबैका सुझाव सल्लाह ग्रहण गर्दै अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। नेकपा एमाले भित्र मात्र होइन कि अन्य पार्टीमा पनि त्यो समस्या देखिन्छ।
खास गरी नेकपा एमाले पछिल्लो समय कमजोर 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 हुँदै आइरहेको छ, पार्टी कमजोर हुँदै आइरहेको छ। अब यस्तै यस्तै नेतृत्व पक्ष बलियो नहुँदा पार्टी पनि कमजोर हुन्छ, नेतृत्व पक्ष सुध्रिन नखोज्दा पार्टी सुध्रिन सक्दैन, नेतृत्व पक्षको खोपडी खराब हुँदा भनौँ न पार्टीको स्वास्थ्य हेल्थ राम्रो हुँदैन। पछिल्लो पछिल्लो समय नेकपा एमाले बिस्तारै अब आजभन्दा भोलि, भोलिभन्दा पर्सि मजबुत हुँदै जानुपर्नेमा झन् कमजोर कमजोर हुँदै आउनुमा नेतृत्व पक्षको कहीँ न कहीँ हात हो भन्ने तपाईँको यो विश्लेषणलाई तपाईँले कसरी लिनुहुन्छ?
शोषण, उत्पीडन, अन्याय, अत्याचार, दमन जहाँ हुन्छ त्यहाँ स्वतः कम्युनिस्टहरू पैदा हुन्छन्। हेर्नुहोस्, नेपालमा ती प्रारूपहरू थिए र नेपालमा 66% कम्युनिस्टहरू थिए, तर ती विभाजित नाङ्ले पसल खोलेका एकजना व्यक्तिको एउटा पार्टी भएको अवस्था हो। समग्रमा जनमत त कम्युनिस्ट पार्टीको त्यति हो नि, त्यसको प्रतिनिधित्व नेकपा एमाले अरूभन्दा बढी गर्दथ्यो। एकताका तत्कालीन नेकपा माओवादीले 64मा गर्यो। तर त्यसो भनिरहँदा मलाई के लाग्छ, अहिले जनमत किन घटिरहेको हो त नेकपा एमालेप्रति भन्दाखेरि, एउटा त विश्व नै कम्युनिस्ट विरोधी गतिविधिमा अगाडि बढिरहेको छ। हेर्नुहोस्, शीत युद्धमा साम्राज्यवादी र विस्तारवादी शक्तिहरू चाहिँ विश्वबाटै कम्युनिस्टलाई सक्ने आशयका साथ अगाडि बढिरहेका छन्। तर नेपालमा अन्याय, अत्याचार, शोषण, दमनका प्रारूपहरू अहिले पनि छन्। यदि समाजवादको साँच्चै चाहिँ अनुभूति गर्ने र साँच्चै अध्ययन गर्ने हो भने के धनी मान्छे पनि गरिब नहटिकन यहाँ शान्ति अमन चयन गर्न पाउँछन्? के महिलामाथिको अन्याय, उत्पीडन, अत्याचार नहटिकन पुरुषले शान्ति अमन चयन गर्न पाउँछन्? के जातीय विभेदको आधारमा हामी कहाँ विभेदकारी सामाजिक संरचना दलित र गैर दलितको त एउटा छँदैछ, अरू जातिभित्र पनि एक खालको हेर्नु नि, अहिले चाहिँ खसारे र जनजाति बिचको, जनजाति र अन्य बिचको, समग्रमा दलित गैर दलित बिचको यो होला त? के बालबालिकाको लागि अभिभावकत्व दिने बिचको विभेद रहिरह्यो भने होला? के क्षेत्रीय रूपमा आज काठमाडौँको जुन हिसाबले विकास भएको छ, पूर्वको जुन हिसाबले विकास भएको छ, सुदूरपश्चिमको विकास नभयो भने पूर्वकाले शान्ति अमन चयन गर्न पाउला नि त? यो तरिकाले हाम्रो बुझाइ हुने हो भने कम्युनिस्ट पार्टीको जनमत नघट्नुपर्ने हो। अझै भन्दा गुरुङजी, म त दावाका साथ भन्छु, नेपालको विकासको जग कुनै थियो भने त्यो नेकपा एमालेको 51 सालको अल्पमतको सरकार, मनमोहनको सरकार हो, जसले चाहिँ गाउँमा केही पनि नभएको एउटा पैसो नजाने बेला तपाईँको 3 लाख आफ्नो गाउँ आफै बनाऊ भनेर दिएको पैसाले बाटाघाटा, स्कुल, तपाईँको शौचालय, सिँचाइ, खानेपानी लगायतका हामीले सुरुवात गरेको।
शुभ कार्यको सुरुवात गरेको
आज स्थानीय तहमा करोडौँको बजेट जान्छ नि। त्यसले नेकपा एमाले कमजोर हुनुपर्ने अवस्था चाहिँ होइन। तर एक खालको के भयो भन्दाखेरि लामो समय एउटा दुर्भाग्यको कुरा के हो भन्दाखेरि यथास्थितिवादको विरुद्धमा अहिले जनमत छ। लामो समय मैले मात्र नेतृत्व गरिरहने हो भने मेरा विरुद्धमा पनि जनमत हुनसक्छ। 48 सालमा तिनै नेता चाहिँ उठेका थिए चुनावमा, अनि अहिले चाहिँ 82 सालमा पनि तिनै नेताले टिकट लिन्छन्।
तिनै नेता छन्,
दुईचोटि अनुमोदन भइसकेपछि सायद नेतृत्व छोड्नु पर्थ्यो, त्यतिसम्म आफूले सर्वश्रेष्ठता हासिल गर्ने हो। नेपालमा त एकैजना प्राइम मिनिस्टर तपाईँको कतिपटक भयो, 5 पटक।
प्रधानमन्त्री धेरै पटक।
हेर्नु नि, शक्ति र सत्ताका लागि र सत्तामा जानका लागि मात्रै यिनीहरू लाग्छन् भनेर जनताले अहिले पछिल्लो चरणमा जनमत बदलेको देखिन्छ र मनोविज्ञान बदलेको देखिन्छ। तर एउटा कुरो तपाईँलाई म भनौँ, जति जनमत बदले पनि परिवर्तनका निमित्त अग्रणी भूमिका खेलेका पार्टी नेकपा एमाले हो, नेपाली काङ्ग्रेस हो। 7 सालदेखि 46 सालदेखि लिएर 62 63मा भूमिका खेलेर यो मुलुकलाई तपाईँको पञ्चायतबाट बाहिर ल्याउन र गणतन्त्रमा ल्याउनका लागि यो दुईटा पार्टीको ठुलो भूमिका छ। नेकपा माओवादी पनि अहिले नेपाली कम्युनिस्ट पार्टी भएको छ।
अहिले यो विषय इतिहास बनिसकेको छ फलाई।
त्यो भएको हुनाले पछिल्लो चरणमा यथास्थितिवादका विरुद्धमा सधैँभरि यिनै नेता हुने, सत्ता र शक्तिका लागि अपवित्र गठबन्धन पनि गर्न पछि नपर्ने भनेर युवा पुस्ताले गर्यो। अर्को कुरा अहिलेको युवा के हो भन्दाखेरि
यहाँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, यथास्थितिवादको विरोध। यथास्थितिवादको विरोध नेपालका कम्युनिस्टहरू, एमाले मात्र होइन अरू कम्युनिस्टहरूले पनि गर्थे, एमाले अलि बढी चर्को गर्थ्यो, चर्कोसँग गर्थ्यो। यथास्थितिवाद हुन दिनु हुँदैन, यथास्थितिवादको खुलेर विरोध गर्नुपर्छ, यसलाई निमित्यान्न पार्नुपर्छ भन्ने सिद्धान्तै लिखित रूपमा व्यवहारिक रूपमा एमालेका नेता कार्यकर्ताहरूमा थियो। अहिले एमाले स्वयं यथास्थितिवाद भन्ने यो यसको चाहिँ यो परिस्थितिको शिकार बन्न पुग्यो
हामीले सिद्धान्त एकातिर व्यवहार अर्कोतिर गऱ्यौँ कि बोली एकातिर व्यवहार अर्कोतिर, भाषण एक गर्ने भावना अर्कै गर्ने, केही हामी बिचमा कमी कमजोरी नरहेको होइन।
हो। सिद्धान्त र व्यवहार मिलेन।
यसलाई समीक्षा गरेर अगाडि बढ्नुपर्छ गुरुङजी। हामी बिचमा पनि थुप्रो कमी कमजोरी रह्यो भन्ने मेरो विश्लेषण छ। 5-5 पटक प्राइम मिनिस्टर एकैजना लाज लाग्दो हास्यास्पद लज्जास्पद विषय होइन। 8वटा निर्वाचन गऱ्यौँ हामीले, हुनुपर्ने जम्मा 7वटा निर्वाचन हो।
अझ मध्यावधि दुईवटा भएर हामीले 6वटा निर्वाचन हुनुपर्ने हो 48 सालदेखि पनि। 8वटा निर्वाचनमा यी बालेन्द्र शाह अहिले 31औँ प्रधानमन्त्री हुन्। दुनियाँको लज्जास्पद विषय होइन। अनि एकचोटि प्राइम मिनिस्टर भइसकेपछि दोबारा राम्रै अनुमोदन गर्यो भने फर्कने हो, नत्र नफर्कने हो नि। यहाँ त अर्थ के लाउन थाल्यो भन्दाखेरि 5 पटक प्रधानमन्त्री भएकाले पनि सबै जोड्दा मेरो 5 वर्ष पुगेन भनेर गलत अर्थ लाउन थाले। यहाँनिर भारतमा मोदी 3 पटक प्राइम मिनिस्टर भए, अमेरिकातिर दुई दुई पटक एउटै राष्ट्रपतिलाई अनुमोदन गर्छन्।
हो,
नेपाल अस्थिरताको खाडलमा परिरह्यो र त्यो अस्थिरताको अन्त्य गर्ने खालको हाम्रो सोच चिन्तन भन्दा पनि अस्थिरतामा खेल्ने र रमाउने प्रवृत्ति हामीले पनि गऱ्यौँ कि त सच्चिनुपर्छ।
यसको अर्थ नेकपा एमालेको नेतृत्व पनि सत्ता स्वार्थमा चुर्लुमै डुब्यो।
त्यो इतिहासले कहिले हामीले कमी कमजोरी राप्रपासँग पनि सहकार्य गऱ्यौँ, नेपाली काङ्ग्रेससँग पनि पछिल्लोचोटि सत्तामा जानका लागि गऱ्यौँ नि, त्यसलाई जनताले अलिकति राम्रो गरेनौँ भन्ने खालको आशय व्यक्त पटक पटक पनि गरेका छन्।
त्यो त सत्तामा जानका लागि जोसँग पनि मिल्ने।
यो पाला बढी नै गरे
एउटा कुरा म तपाईँलाई सोध्न मन लाग्यो, जस्तो कुनै पनि पार्टीको नेतृत्वमा पुग्ने मान्छे हरेक हिसाबले अब्बल भएपछि पुग्ने हो नि त, होइन? स्वाभाविक रूपमा अच्छा ठिक छ, राम्रो छ, क्रिम छ, तब न ऊ अध्यक्ष हुन्छ, महासचिव हुन्छ, नेता हुन्छ।
हो।
त्यसरी पार्टीको समग्र पार्टीले, समग्र पार्टी कार्यकर्ताले अब्बल बनाएर माथि गएको मान्छे, नेतृत्वमा पुगेको मान्छे पछि गएर बिग्रन्छ।
होइन, आशा अपेक्षा बढी नै राखिया हुन्छ। नेतृत्वमा पुर्याउनसम्म र पुग्नसम्म निकै मेहनत, योग्यता, क्षमता, सिद्धान्त, सोच सबैमा सन्तुलनमा नेतृत्व अब्बलै हुन्छ। त्यसपछि एक खालको असन्तुष्टि र जसको परिपूर्ति चाहना हुँदैन तिनीहरू विरुद्धमा जाने गर्ने पनि एउटा गलत प्रवृत्ति छ। अब नेतृत्वले पनि सबै कुरा पुर्याउन नसकेपछि एक कालको मान्छेहरूको सुझाव सल्लाह मात्र होइन, काल कोठरीभित्र बस्ने परिपाटी नेतृत्वमा केही मान्छेका कुरा मात्र सुन्ने परिपाटी हो, यो अन्त्य गर्नुपर्छ। चेन अफ कमान्डमा पार्टी चलाउने, लिगेसीमा पार्टी चल्ने, धरातली यथार्थताको रिपोर्टिङ सुन्ने नेतृत्वमा अहिले बानी विकास हुनुपर्ने जरुरी छ। त्यो भएको छैन।
जस्तो हो, यहाँलाई जानकारी नै छ, केही समय अगाडि चुनाव अगाडि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यताको कुरा नेकपा एमालेमा, त्यति बेला सदस्यता दिन अध्यक्ष ओली तयार हुनु भएन। ओलीकै निर्देशनमा पूर्व राष्ट्रपति विद्या भण्डारीले सदस्यता पाउनु भएन। अहिले सचिवालयको जुन हालसालै सकिएको पछिल्लो सचिवालय मिटिङ पछि विद्या भण्डारीलाई सदस्यता दिन फेरि ओली तयार हुनुभयो।
बैठकले हो।
के बुझ्ने, उहाँले आफ्नो गल्ती महसुस गर्नुभएछ भनेर बुझ्ने कि अथवा उति बेला ओलीले गल्ती गर्नुभएछ भनेर बुझ्ने?
यो अत्यन्तै जटिल र संवेदनशील विषय नेकपा एमालेका लागि बन्यो गुरुङजी। वास्तवमा राष्ट्रको राष्ट्रपति भइसकेपछि, राष्ट्र अध्यक्ष भइसकेपछि मैले क्लियर गर्दैछु यो बारेमा।
मैले तपाईँलाई अभिलालजी, मैले एकछिन सुन्नु, म अझै क्लियर गर्छु। मैले तपाईँलाई यो प्रश्न अलिक बढी क्लियर गर्न खोजेको कारण के भने, मैले अघि पनि भने, अहिले पनि भन्न चाहन्छु, नेकपा एमालेप्रति जनमानसको राम्रो भावना विचार सबै जोडिएको छ, होइन? एमाले भन्ने पार्टी अब केही नभएको, टेक्निक हावा पनि नभएको, सामान्य डाली पनि नभएको पार्टी होइन नि त।
होइन, हो
राम्रो ग्रास लेभलदेखि लिएर राम्रो जनभावना जोडिएको पार्टी हो। अब यस्तो पार्टीमा पनि यस्ता मौका परे सवाल उठाउनै नपरे हुन्थ्यो भन्ने जस्ता घटना परिघटनाहरू सर्वत्र देखिने गरी प्रस्तुत हुनु भनेको, उत्पन्न हुनु भनेको, सिर्जना हुनु भनेको सुखमय विषय त होइन नि, होइन? मैले त्यही भएर यो कुरोलाई अलिक कोट्याएर सोध्न खोजेको।
होइन, नेतृत्वमा आत्मकेन्द्रित भावनाको प्रस्फुटन एउटा हामीले लोकतान्त्रिकरण र पुस्तान्तरण हस्तान्तरण र नेकपा एमालेको सबलीकरणका निमित्त 70 वर्षीय उमेर र 2 कार्यकाल अध्यक्षको व्यवस्था गऱ्यौँ र पछिल्लो चरणमा हामीले संशोधन गऱ्यौँ होइन।
त्यो त ओलीले संशोधन गरिसक्नुभयो,
तर यसको लागि के हो भन्दाखेरि अघि तपाईँले भने विषयवस्तु भर्सक राष्ट्रपति भएको मान्छे चाहिँ तपाईँको अब पार्टीमा फर्कने विषयवस्तुहरू त्यति सान्दर्भिकता हुँदैन थियो। तर होइन, तर अर्को कुरा जुन पार्टीमा लामो समय काम गरेर त्यो प्राप्ति भयो, तर ती मान्छेले मैले त्यो पार्टीको माया ममताको सदस्यता म लेबी तिरिरहेको छु, सदस्य भइरहेको छु, गर्वको विषय बनाइरहेको छु भन्दैमा सदस्यता नदिनुपर्ने परिस्थिति पनि हो नि।
नआइदिएको भए पनि हुन्थ्यो।
यो दुइटै कुराले नेकपा एमाले अत्यन्तै ध्रुवीकरण भयो, गिजोलियो। हामी चाहिँ तपाईँको चिरा चिरा हुने परिस्थिति जुन सिर्जना भयो नि, यो राम्रो विषयवस्तु भएन। उहाँले मागिहाल्दा नदिने विषयवस्तु पनि थिएन, होइन। एक खालको दुईटा बहस भयो, एउटा उहाँ फर्कनु नै हुँदैन, राष्ट्रको गौरव भइसकेको मान्छे त्यत्रो सर्वोच्च निकायमा पुगेको किन दिने, सदस्यता दिनु हुँदैन भन्ने खालको बहस पनि चल्यो।
हो
एउटा खेमा चाहिँ सदस्यता दिनुपर्छ भन्ने भएकोले त्यति बेला पनि समस्यायुक्त र कमी कमजोरी भएको हो भन्ने त अहिले सदस्यता दिएपछि पुष्टि भएन र भने होइन
हो त। मतलब यसरी नेतृत्ववर्गले विभिन्न कालखण्डमा पचाउन नसकिने, डाइजेस्ट गर्नै नसकिने खालका गल्तीहरू गर्दै गर्दै जाँदा पार्टी टुक्रिने, पार्टी कमजोर हुने, नेताहरू बस्न नसक्ने, छोडेर जाने, अर्को पार्टीमा जाने, पार्टी दुब्लाउँदै जाने कारण यस्तै यस्तै हो नि त।
हो।
नेतृत्वले ढङ्ग पुर्याउनुपर्छ भनेको कारण यही हो नि त।
यस्ता कमी कमजोरी गर्न हुँदैन। सही सुझाव सल्लाह तपाईँले भने जस्तै हरेक सुझाव सल्लाहलाई ग्रहण गर्ने, छलफल गर्ने विषयवस्तु नेतृत्वको जिम्मा हुन्छ। त्यसलाई अब हामीले सुधारको बाटो गरेर अगाडि बढ्नुको विकल्प छैन।
तपाईँ एकचोटि नेपाली राजनीतिको यो बिस्कुन जस्तै छर्लङ्ग एउटा यो माहौलमा गर्नुहोस् न, होइन, हेर्नुहोस् न, थुप्रै एमालेबाट निस्केर गएका थुप्रै नेताहरू हेर्नुहोस् न, माधव नेपालदेखि लिएर घनश्याम भूषालदेखि लिएर या अब थुप्रै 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 नेताहरू छरपष्ट छन्, विभिन्न पार्टीमा गएका छन्, होइन? आफै हेर्नुहोस् न, ती सबैलाई समेट्न सकेको भए, एमाले एकै ठाउँमा रहन सकेको भए, त्यसरी रहने बुद्धि नेतृत्वले पुर्याउन सकेको भए, आफ्नै गोरुको 12 टक्का भन्ने खालको जिद अडान नगरिदिएको भए, मिलाउन प्रयत्न गरिदिएको भए, यावत यावत यस्तो गरिदिएको भए, यो ग्रास लेभलको प्रश्न हो है। हेर्नुहोस् त, यो अब भविष्य कहाँ हुन्थ्यो?
पदलाई प्रतिष्ठा छान्ने र पदलाई स्वाभिमानको विषयवस्तु बनाउने जुन हामीमा रह्यो त्यो चिन्तनै गलत हो। अब माधव नेपाल कौणले 15 वर्ष महासचिव चलाउनु भयो। आफैले चाहिँ उहाँले 64मा पार्टीले पराजय बेहोर्नु परेपछि नैतिकताको आधारले राजीनामा दिनुभयो, राम्रो विषयवस्तु थियो। तर साथीहरूको के भन्दाखेरि म तपाईँलाई ताजा भनौँ, 8औं महाधिवेशन हामीले गरिरहँदा बुटोलमा स्वयं माधव नेपालले आफ्नै प्रस्तावक र समर्थन राखेर केपी शर्मा ओलीलाई अगाडि सार्नुभयो।
हो।
तर केपी ओलीले त्यहाँ के भन्नुभएको थियो अरे, आठौँमा अहिले झलनाथजीको राम्रो देखियो, यो पाला झलनाथजीलाई अध्यक्ष बनाऊ, नौमा मैले हुने कुरा गरौँ, एक कार्यकालभन्दा नचलाउने कुरा गरौँ न भन्दाखेरि माधव नेपालले झलनाथबाट पार्टी चल्दैन, तपाईँ नै तयार हुनुहोस् भन्नुभयो। आठौँमा केपी ओली पराजित हुनुभयो, अध्यक्ष झलनाथ खनालले जित्नुभयो। नौमा आएर फेरि यस्तो दुर्भाग्य खडा गर्यो कि आफैले चाहिँ फेरि केपी ओलीका विरुद्धमा उम्मेदवारी दिनुभयो। यतिसम्म कि दुईटा प्यानल बनाएर पर्चा बाँड्ने काम माधव नेपाल कमरेडबाट भयो। त्यसपछि पार्टी एकता चलिरहेको थियो, विभिन्न आन्तरिक शक्ति सङ्घर्ष हुनु स्वाभाविकै प्रक्रिया पनि त्यसलाई स्वस्थ प्रतिस्पर्धा र सुझावकै रूपमा लिइरहेकै बेला पछि पार्टी एकता भयो, फेरि पार्टी फुटाउने काम भयो, पार्टीबाट बाहिरिने काम भयो। त्यतातिर त नजाउँ। हेर्नुहोस्, नेताहरू स्वार्थ केन्द्रितै भएका हुन्। जुन पार्टीले 15-15 वर्ष महासचिव दियो, जुन पार्टीले प्रधानमन्त्री बनायो, त्यही पार्टी छोडेर अर्को पार्टी बनाउँछु र कहाँ कहाँ न पुग्छु भनेर साथीहरू यो पाला पनि नेकपा एमाले त भने हो नि, होइन
यो त स्वाभाविकै भयो क्या, राजनीतिमा इमान नभएपछि जे पनि देखिने भयो, जे पनि हुने भयो।
हो। अब नैतिकता र इमान्दारिता, कर्तव्यनिष्ठता र कर्तव्य बोध नभएपछि र जवाबदेहिता नभएपछि भाग्छ नि त मान्छे।
हो हो,
यो बेला एमाले त के भने भन्दाखेरि यो जेनजी आन्दोलन कहाँ कसरी भयो, अप्रत्याशित र अकल्पनीय भयो, मुलुक चाहिँ तपाईँको 20औं खरबको क्षति बेहोर्न बाध्य भएको छ, मुलुक 20 वर्ष पछाडि धकेलिएको छ, कताबाट चाहिँ यो लोकतन्त्र के ढङ्गले आएको यो सरकार लुटियो, चुनावमा जानु ठिक छैन, संसद पुनर्स्थापना हाम्रो माग थियो, तर नेपाली काङ्ग्रेसले कम्युनिस्टहरू फुटिया छन्, हाम्रै बहुमत आउँछ भनेर ठान्यो। प्रचण्ड लगायतका माधव नेपालले चाहिँ हामी सब यो टुक्रा टाक्री टालाटुली बटलिसकेका छु, एमालेलाई नै यो पाला धक्का दिने हो भनेर ठान्यो। अहिले के भयो परिस्थिति? त्यसले नेताहरूका नैतिकता र इमान्दारीका त ठुल्ठुला गम्भीर समस्याहरू छन् गुरुङजी, त्यतातिर बस्नु।
त्यही भएर मैले भनेको तपाईँ बझाङदेखि राजनीति गर्नुहुन्छ होइन, नेपालको एउटा दुर्गम ठाउँ, तपाईँको आफ्नो जीवन छ, आफ्नो परिवार छ, आफ्नो आफ्नो भन्ने चिज थुप्रै छ क्या, तर पनि तपाईँ पार्टीका लागि दिलो ज्यान दिएर लाग्नुभएको छ।
तपाईँ जस्तो थुप्रै थुप्रै नेताहरू जिल्ला स्तरका, क्षेत्रीय स्तरका, केन्द्रीय स्तरका, हैन, सांसद भइसकेका, तपाईँ संविधान सभा सदस्य पनि हो, हैन, मतलब राजनीतिमा एक खालको अनुभव प्राप्त गरिसकेका थुप्रै थुप्रै नेता कार्यकर्ताले दिलो ज्यान दिएर काम गरिरहेका छन् नि। तर टुप्पोमा बस्ने, नेतृत्वमा बस्नेको मति बिग्रिन्छ के, बिग्रिदिन्छ। अनि तपाईँहरू जस्ता कार्यकर्ताहरूको योगदान सकियो।
होइन, नेतृत्वको मती त बिग्रँदैन। हेर्नुहोस्, त्यसरी आरोप लगाउनु हुँदैन। धेरै ठुलो मेहनत गरेर, धेरै ठुलो कुर्बानी गरेर, धेरै ठुलो बलिदानी गरेर नेतृत्व प्राप्त गर्दछन् हेर्नुहोस्। तर नेतालाई कतिपय पछाडि लाग्ने कार्यकर्ताले पनि बिगार्ने गर्दछन्, परिवेशले पनि बिग्रने गर्छन्, संस्कृतिले पनि बिग्रिने गर्दछ, संस्कारले पनि बिग्रने गर्दछ। कतिपय आलोचना नसहने परिपाटीले, कतिपय स्वार्थले पनि बिग्रने गर्दछन्। यो एक खालको समस्या राजनीतिभित्रको समस्या नै हो। पुरै नेतृत्वलाई आरोप लगाउने, सत्तस्राव गर्ने हाम्रो र कार्यकर्ताले पनि गर्नु हुँदैन। मैले कसैलाई गरेँ भने कसैले मलाई पनि गर्छन्। तर समग्रमा चाहिँ राजनीतिभित्र अहिले पनि केही झिनो मान्छेहरू त सबै ठिक त हुँदैन, 10-15% इभन भनौँ न, हामी राजनीतिमा प्रवेश गर्दै शपथ खाँदै राम्रो सोचका साथ अगाडि बढ्छौँ, तर चाहिँ केही झिनो चाहिँ गल्ती कमजोरीका बापत सारा तालमा गनाउने खालको एउटा माछा सड्यो भने हुन्छ, त्यस्तै खालको परिवेश अहिले छ।
स्वस्थ आलोचना गर्नुपर्छ।
राजनीतिभित्र अपराधीकरण र अपराधभित्र राजनीतिकरण गर्नेको पनि कमी छैन के
तपाईँले अघि भन्नुभयो नि 5-5 पटक प्रधानमन्त्री हुने इच्छा राख्ने, 3-4 पटक अध्यक्ष हुने इच्छा राख्ने, किन हुनुपर्छ यस्तो इच्छा?
हो। एकचोटि अध्यक्ष भएपछि के कस्तो राम्रो काम गरे, एकचोटि प्रधानमन्त्री भएपछि राष्ट्रलाई के दिए त, एकचोटि राष्ट्रपति भएर कस्तो भूमिका निर्वाह गरे भनेर सोच्नुपर्छ कि पर्दैन?
जस्तो अहिलेकै पछिल्लो कुरा गरौँ, भदौ 23-24 को जेनजी आन्दोलन भयो। अब त्यो आन्दोलनले पनि अब हरेक ठाउँमा नयाँ पुस्ताको नेतृत्व खोजिएको छ भन्ने कुरा समयको यो मागलाई, समयको यो आवाजलाई नेतृत्वले, खास गरी एमालेको नेतृत्वले किन नबुझेको होला? अझै पनि मै अध्यक्ष हुनुपर्छ, अझै पनि मै प्रधानमन्त्री हुनुपर्छ, अझै पनि मै नेतृत्वमा हुनुपर्छ भन्ने विषय एमालेको नेतृत्वले चाहिँ किन नबुझेको होला?
होइन, अब
किनभने समयको आवाज त बुझ्नु पर्यो नि। भन्ने बेला प्रगतिशील भन्ने, तर प्रगतिको गति समात्न नसक्ने भएपछि त अगति लाग्छ नि त, होइन?
मैले चार प्रकारका विभेदकारी सामाजिक संरचना भन्यौँ नि, वर्गीय, जातीय, क्षेत्रीय र लैङ्गिक त हामीले संविधानमै व्यवस्था गऱ्यौँ।
हो हो।
तर एउटा मानवीय जीवन चक्रमा एउटा समस्या छ, उमेरीय सामन्तवादी चिन्तन भन्छ नि, चाहे अभिभावक होस् चाहे पार्टीको नेता हुन्, होइन। अनि त्यो अर्को कुरा राजनीतिमा यस्तो पनि हो हजुरको, मैले बुझेको गुरुङजी, जति जति पाएको पुरानो हुँदै गयो त्यति त्यति चाहिँ अनुभव बटुल्दै जान्छ र सक्षम हुँदै जान्छ भन्ने विषयवस्तु पनि हो, नभएको होइन। तर त्यसो भनिरहँदा नमरुन्जेलसम्म पद राखिराख्नुपर्छ भन्ने मान्यता चाहिँ राख्नु हुँदैन। अरूले पनि अवसर पाउनुपर्छ, आफूले राम्रो नराम्रो गरेको पनि आफैले अनुभव गरेर बिदाई लिनुपर्ने अहिले नेपाली राजनीतिभित्रको ध्रुव सत्य विषयवस्तु चाहिँ हो। एमालेभित्र त्यसो होइन। तपाईँको मनमोहनदेखि लिएर मदन भण्डारीदेखि लिएर झलनाथ खनालदेखि लिएर माधव नेपालदेखि लिएर केपी ओलीसम्म हामीले अध्यक्ष बदल्ने पार्टी नेकपा एमाले हो, अरू पार्टी जस्तो होइन। तर पछिल्लो चरणमा हामीले दुई कार्यकाल र 70 वर्षको उमेर चाहिँ जुन उल्ट्याउने काम गऱ्यौँ, त्यो अर्को नेतृत्व निर्माण नभएको हो कि भनेर सिङ्गो पार्टी कार्यकर्ता पङ्क्तिबाट, महाधिवेशन प्रतिनिधिबाट र केन्द्रीय कमिटीमा छलफलको बहुमतको विषय बनाएपछि त्यो हटाइयो। अब चाहिँ त्यो विषयवस्तु फेरि राख्नुपर्छ भन्ने, अब त झन् 70 त होइन कि 65 60देखि माथिकाले पनि बिदाई लिउँ भन्ने खालको बहस चलिरहेको छ। अहिलेको पुस्ताले त्यो माग गर्दछ। तर तपाईँको वयस्कहरूको एउटा जुन सुझबुझ नलिकन युवाहरू पनि अगाडि बढ्न सक्दैन भन्ने त देखियो नि त। युवाको जोसले मात्र हुँदैन, वयस्कहरूको होस पनि चाहिन्छ भन्ने विषयवस्तु पनि प्रमुख बनाउनु पर्छ अहिले।
वयस्कहरूको सल्लाहलाई लिएर अगाडि बढ्नुपर्छ, तर समयले मागे अनुसार नेतृत्वमा नयाँ पुस्ताको उपस्थिति जरुरी छ भन्ने कुरा समयले पनि देखाएको छ, पछिल्लो जेनजी आन्दोलन पनि देखायो।
हो,
अनि
विश्वमा भएका राजनीतिक घटनाक्रम र युवाहरूको जोस जाँगर चाहिँ जहिले पनि युवालाई भविष्यका साझेदार मात्र होइन, वर्तमान भविष्यका कर्णधार मात्र होइन, वर्तमानका साझेदार पनि बनाउनु अपरिहार्य र आवश्यक देखियो कि बुढो हुँदाखेरि धेरै काम गर्न सकिँदैन रहेछ नि त, होइन?
स्वाभाविक रूपमा
तपाईँको युवा जमानीमा जति खट्न सकिने हुन्छ नि त्यो वृद्धावस्थामा सकिँदैन, साथ दिँदैन हो।
शरीरले साथ दिँदैन, मस्तिष्कले साथ दिँदैन, स्वास्थ्यले साथ दिँदैन, समयले साथ दिँदैन, धेरै कुराले साथ दिँदैन।
हामीले ओगटिराख्नु चाहिँ त्यो हुँदैन, त्यो कमजोरी छन्।
जस्तो जेनजी आन्दोलनभन्दा अगाडि काङ्ग्रेससँगको सहकार्यको सरकार थियो, एमाले नेतृत्वको, होइन?
हो
त्यति बेलाको सरकार, त्यति बेला शासन चलाउँदाको सरकारलाई अहिले काङ्ग्रेसले गल्ती भएको भन्छ क्या। गल्ती भएको राजनीतिको लागि, सत्तामा जानको लागि जोसँग पनि सहमति गर्ने, जे पनि गर्ने भन्ने जस्तो अवस्था आएको भनेर काङ्ग्रेसले अहिले विश्लेषण गर्छ। र तपाईँहरू लेभलको कम्युनिस्ट नेताहरू, कार्यकर्ताहरूले पनि लगभग त्यसै भनेको सुन्छौँ हामी।
हो
किनभने सत्तामा जाने मात्रै ठुलो कुरा होइन, होइन, जे पनि गर्ने, जोसँग पनि मिल्ने ठिक होइन भनेको। तर तपाईँभन्दा माथिल्लो स्तरका नेतृत्व तहका नेताहरूले त्यो नस्वीकारेको अवस्था छ क्या नेकपा एमाले भित्रमा।
होइन,
जब मान्छेले आफूले गरेको गल्ती, कुनै समयको कालखण्डको गल्ती स्वीकार्दैन नि, भविष्यमा ऊ गल्ती नगरिकन अगाडि सहज रूपमा अगाडि बढ्छ भन्ने कुरा पनि निर्क्योल गर्न सकिँदैन नि त, होइन?
त्यो गुरुङजी 79को निर्वाचनमा नेपाली काङ्ग्रेस र त्यति बेला नेकपा माओवादी र समाजवादीको गठबन्धनबाट उनीहरू अगाडि बढे देशैभर। तर पछाडि 32 सिट पाएको नेकपा माओवादी प्रचण्ड कमरेडले म 5 वर्ष मेरो हातमा जादुको छडीको सङ्ख्या छ, म कसैलाई छोड्दैन भन्ने खालको अस्थिरताको र तपाईँको जनमतको दुरुपयोग भएको आभास भइसकेपछि नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन भयो।
यही त छ यहाँ 32 सिट भएकोले हामी माथि राज गर्ने भन्ने छ क्या।
हो, त्यो त अब त्यति सुन्नु नि, त्यसो भए हुनाले त्यति बेला हामी पनि अहिले पनि त्यो हामी र कङ्ग्रेस भने त सधैँभरिका प्रतिपक्षी हो। हामीले समाजवादको प्रतिनिधित्व गर्छौँ, नेपाली काङ्ग्रेसले पुँजीवादको प्रतिनिधित्व गर्थ्यौँ, होइन?
तपाईँहरू र काङ्ग्रेसको त केही पनि कुरा मिल्दैन के, केही पनि मिल्दैन।
मिल्दै मिल्दैन थियो, त्यो जानु गलत थियो भन्ने नेपाली काङ्ग्रेसले मात्र होइन कि हामीले त त्यति बेला पार्टीको नेतृत्वले के आधारमा गए जानु हुँदैन थियो भन्ने त्यति बेला पनि छिटपुट चाहिँ बहसको विषय बनाउनुभन्दा पहिला नै समीकरण भएपछि त्यही सरकार सफल गर्न लाग्यो तापनि हाम्रो पनि समीक्षाको विषयवस्तु हो। तर लोकतन्त्रमा चाहिँ बहुमतको कदर हुने त स्वाभाविक प्रक्रिया हो नि। त्यति बेला सबैभन्दा ठुलो दल त नेपाली काङ्ग्रेसै थियो, होइन? त नेपाली काङ्ग्रेसले पनि यस्तो परिस्थिति सिर्जना गरिदियो कि अब तेस्रो दलबाट चाहिँ सधैँभरि बस्ने खालको वातावरण निर्माण भएपछि राजनीतिक स्थिरताका लागि गर्यो। त्यो यति अभिशापको विषयवस्तु भन्यो कि त्यही दिनबाट नेकपा एमाले ओह्रालोमा लाग्यो। हामी मिसन 84मा थियौँ, हामीलाई त लाग्थ्यो मिसन 84 भनेको छु ओपोजिसनमै बस्नु नै अनि सरकारका राम्रो कामको समर्थन गर्ने, राम्रो काम त गर्दै गर्दैनन्, नराम्रो कामको विरोध गर्दै अगाडि बढ्ने र मिसन 84मा एक मानाको एकताको एक बहुमतको सरकार एमालेको बनाउने भन्ने थियो। त्यो कमजोरी भएको हामीले पनि महसुस गरेका छौँ।
जस्तो हो कि नेपाली राजनीति त्यति बेला त्यो समयमा यसरी विकृत बनिदियो कि तत्कालीन माओवादीले जम्मा त्यो 33 सिटले हामीमाथि राज गर्ने, यस्तो पनि हुन्छ, हामी त्यो माथि राज गर्ने, यस्तो विषयले सरकारमा जान उद्वेलित भए, उत्प्रेरित भन्दा पनि उद्वेलित भए नेताहरू।
ऐतिहासिक
देश र जनताको सेवा गर्नको लागि सत्तामा जाने हो, तर त्यो जरिएले हामीमाथि शासन गर्ने, त्यो हामी मुनि बस्नुपर्छ भन्ने विचार, मतलब खराब सोच, खराब विचार, त्यति भएपछि योजना पनि सही नहुने भयो
हो गुरुङजी, अब यसलाई ऐतिहासिक समीक्षाको विषय बनाउँ, त्यो समाधानको विषयवस्तु होइन। अब सकारात्मक ढङ्गले यस्ता कमी कमजोरीहरू गर्नु हुँदैन भन्ने हामीले समीक्षा गरेर अगाडि बढ्नुपर्छ।
हो। यस्तै यस्तै विभिन्न कालखण्डमा ठुला ठुला गल्तीहरू, खास गरी कम्युनिस्ट पार्टीहरू त अरू पनि छन्, तपाईँले अघि नै भन्नुभयो साना साना कम्युनिस्ट पार्टीहरू, साना साना कम्युनिस्ट पार्टीहरूको अब राजनीतिक सक्रियता पनि त्यति देखिँदैन, होइन? त्यसो भएको हुनाले उहाँहरूका सक्रियता नै नदेखेपछि अब त्यस्तो आन्तरिक कुराहरू देखिने कुरै भएन। तर खास गरी नेकपा एमाले आफूलाई ठुलै पार्टी हुँ भन्छ, हेर्दा पनि ठुलै देखिन्छ, होइन, अन्य साना कम्युनिस्टभन्दा। यो नेकपा एमाले भन्ने पार्टीले बेला बखतमा यस्तै ग्रेट ग्रेट खालको, ठुला ठुला खालको गल्तीहरू गरेको, समस्याहरू उत्पन्न गराएको भएर अहिले नेकपा एमाले दुब्लाउँदै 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 कमजोर कमजोर हुँदै गएको हो नि, यसलाई स्वीकार्न सकिन्छ?
हाम्रा कमी कमजोरीहरू त सच्याएर अगाडि बढ्नुको विकल्प छैन। इतिहासको कालखण्डमा काहीँनिर त्यस्ता कमी कमजोरी भए अब चाहिँ फेरि पनि पार्टी दुब्लाउन नदिने, जनसमर्थन हामी बिचमा टुटेको छैन।
यसो भन्दा भन्दै पार्टी दुब्लायो।
अहिले अलिअलि मत परिवर्तन भएको छ।
हामीले 28 लाखबाट आधा 14 लाखमा हामीले अहिले जनमतमा झरेका छौँ। फेरि जनताको बिचमा इमान्दारिताको हिसाबले, नैतिकताको हिसाबले, जवाबदेहिताको हिसाबले, सिद्धान्तको हिसाबले, कार्यकर्ताको हिसाबले, जनसमर्थनको हिसाबले जुटाउनका निमित्त यी कमी कमजोरी भएकालाई रियलाइज गर्दै आलोचना आत्मआलोचनाको अघि भने जस्तै विषयवस्तु बनाउँदै अगाडि बढ्नुको विकल्प छैन।
त्यसका लागि नेतृत्व फेरिन, नेतृत्व सच्चिन, समयअनुसारको प्रगतिको गतिलाई समात्न आवश्यक छ कि छैन?
आवश्यक छ, किन नहुनु। अब मैले भने नि, अब बस्ने केन्द्रीय
नेतृत्वमा सधैँ एउटै मान्छे बसिरहनुपर्छ, एउटै मान्छे अध्यक्ष भइरहनुपर्छ भन्ने त होइन नि, होइन?
कमिटीको बैठकले यी सबै विषयमा छलफल गरेर फेरि स्वस्थ चाहिँ नेकपा एमाले फेरि जनताको बिचमा उभ्याउने तयारी छ। हामी त्यतातिर
जस्तो यतिसम्म कि एउटा के अरे हामी पशुहरूमा पनि देख्छौँ, आफ्नो भाग खोज्दा अर्कोसँग झगडा गर्ने, रिसाउने, काटाकाट गर्ने, ओगटी राख्ने, रक्तपातपूर्ण अवस्था निम्तिने, खास गरी मान्छेमा यस्तो विषयहरू, यस्ता क्रियाकलाप नहुन पर्ने।
ओगटी राख्ने भन्नु नि अवस्था देखिन्छ।
त्यसमाथि नेकपा एमाले आफूलाई जनवादी भन्छ, जनताको साथी भन्छ, देशभक्त भन्छ, जनवादी भन्छ, प्रगतिशील भन्छ। यस्तो पार्टीमा त झनै नहुनु पर्ने हो नि त, होइन? जसले आफूलाई चोखो हुँ भन्छ उसको आङमा देखिएको सानो दाग पनि ठुलो देखिन्छ। अब व्यक्त गर्दा, विचार व्यक्त गर्दा, परिभाषित गर्दा, विश्लेषण गर्दा ठुलो बनाइन्छ पनि। तर नेकपा एमालेमा अझै पनि नेतृत्वको आलोचना गर्ने संस्कार विकास हुन सकेको छैन। गरे कि त्यो सिद्धिन्छ। अहिलेको वर्तमान अवस्था यही हो नि, होइन? नेतृत्वको आलोचना गऱ्यो भने त्यो सिद्धिन्छ हो।
होइन, आलोचना गरेर सकिने विषय मैले अघि पनि भनिसकेँ, रिपिट भयो गुरुङजी, होइन। अब कति आलोचना बाहिरी गर्ने कति भित्र गर्ने भनेर हामीले पनि सोच्नुपर्छ। नेतृत्वले पनि हरेक आलोचनालाई पचाएर अगाडि बढ्नुपर्छ र सन्तुलनको भावनाले अगाडि बढ्नुपर्छ भन्ने मान्यता राखौँ। त्यो राख्नुपर्ने जरुरी छ, नत्र भने तपाईँले भने जस्तै पार्टी दुब्लाउँदै जानेछ, पार्टी एक दिन खोज्नुपर्ने अवस्था सिर्जना हुनसक्छ। त्यसबाट संयमित भएर हामीले योभन्दा अगाडि के दियौँ पछाडि के दियौँ भन्दा पनि अब अगाडि के दिने भन्ने विषयमा नेकपा एमालेको हरेक कार्यकर्ता, हरेक नेता, हरेक चाहिँ पदाधिकारीमा सोच चिन्तन पुऱ्याउनु जरुरी छ। हामी त्यसमा लाग्छौँ।
तपाईँ एउटा कम्युनिस्ट पार्टीको इमान्दार कार्यकर्ता भएको हैसियतले, हिसाबले अहिले पार्टी नेकपा एमाले भन्ने पार्टी दुब्लाएको छ। जेनजी आन्दोलनपछि पार्टी साँगुरिएको छ।
हो, त्यो त जनमत
यसलाई तपाईँले कसरी, तपाईँको विश्लेषणले के भन्छ एउटा इमान्दार पार्टीको कार्यकर्ता भएको हिसाबले?
नेतृत्वमा जति छौँ हामीमा नैतिकता, इमान्दारिता र कर्तव्यनिष्ठताको भाव हुनुपर्छ, जनमैत्री हुने भावना राख्नुपर्दछ, पार्टीभित्र पारदर्शिताका विषयवस्तु हुनुपर्दछ अनि आम जनताप्रति समन्यायिक हिसाबले कार्यकर्ताप्रति भावना नेतृत्वबाट पनि राख्नुपर्दछ र नेतृत्वले गरेका कामहरूको नकारात्मक कामको मात्र विरोध गरौँ, सकारात्मक कामको सकारात्मक गरौँ भन्ने खालको तल पनि हामीले उजागर गर्नु जरुरी छ। यो कार्यकर्तामा एकदमै महत्त्वाकांक्षा बढी भएको, आशा अपेक्षा बढी भएको अनि ती आशा अपेक्षा पुरा नभइसकेपछि स्रोत साधन कम हुने, त्यसपछि विरुद्धमा आउने परिपाटीले गर्दाखेरि भएको, यी सबै सुधार गरेर अगाडि बढ्न जरुरी छ।
पार्टीको नेतृत्व परिवर्तन गर्ने र पार्टीभित्रको सामन्ती त्यो शैली छ, प्रवृत्ति, त्यसलाई हटाउने भन्ने विषय अबको केन्द्रीय कमिटीको बैठकमा प्रवेश गर्ला?
नेतृत्व भनेको अहिले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई आरोप लगाएर मात्र उम्कने छुट मलाई पनि छैन। त्यसमा मेरा पनि कमी कमजोरी कति भए मैले पनि सच्चिनु जरुरी छ, होइन।
कसैलाई पनि छैन होइन? तथ्य कारणहरूसहित प्रस्ताव आउनु पर्यो।
अहिले के भाष्य खडा भएको छ भन्दाखेरि केपी शर्मा ओली मात्र बाधक हुन् भन्ने टाइपको होइन, उहाँले बढी जिम्मेवारी लिनु पर्ला एउटा ठाउँमा छ, त्यो बाहेकको मेरो हिस्सा पनि आउँछ।
हो, जिम्मा सबैले लिनुपर्छ।
मैले पनि कति कमी कमजोरी गरेँ, म पनि हिस्सेदारी छु। नेकपा एमालेका हरेक पार्टीका नेता कार्यकर्ताले त्यत्तिकै जिम्मेवारी लिनुपर्छ। हामी विधान विधि चल्यौँ कि चलेनौँ, संस्कार त चल्यौँ कि चलेनौँ, कम्युनिस्ट आचरणमा हामी छौँ कि छैनौँ, होइन, जनताको बिचमा हामी कम्युनिस्ट शैलीमा छौँ कि छैनौँ भनेर 6 लाख हामीसँग पार्टी सदस्य नवीकरण भएका मात्र अहिले पनि छन्, 7 लाख सदस्यहरू छन्। तिनले सोच्नु जरुरी छ, तिनलाई प्रशिक्षित गर्नु जरुरी छ, अनि मात्रै तपाईँको नेकपा एमाले दुब्लाएको नेकपा एमाले फेरि मोटाउनेछ, फेरि जनताको जनसमर्थन लिएर अगाडि बढ्नेछ।
पार्टीभित्र नेता कार्यकर्तालाई उनीहरूको राम्रो मूल्याङ्कन हुने, उनीहरूको सम्मान हुने, राम्रो स्थान हुने, आरामसँग बस्न सक्ने वातावरण बनाउनका लागि तपाईँ लेभलको नेताहरू जति चिन्तित देख्छु नि म, नेतृत्व लेभलको चिन्ता त्यति प्रस्फुटन भइरहेको हामी पाउँदैनौँ। बोली एक थरीको हुन्छ, व्यवहार र त्यो परिणाम आएपछि देखिन्छ, व्यवहार यस्तो बिग्रेको रहेछ भने देखिन्छ के। अब यसलाई सुधार्नको लागि तपाईँ जस्तै कार्यकर्ताहरूको जोडबल त हुन आवश्यकै छ होइन। मैले त्यो अब हुने असारमा हुने केन्द्रीय कमिटीको बैठकमा बढी जोड्न खोजेको कारण के हो भने के अब नेकपा एमाले सुध्रिएर अलिकति सबल सक्षम ढङ्गले अगाडि बढ्ने वातावरण तयार होला, ग्रास लेभलको चिन्ता पनि हो क्या यो। तपाईँले अघि 7 लाख पार्टी सदस्य भन्नुभयो होइन, सामान्य वडा तहदेखिको पार्टी सदस्यहरूको पहुँच त छैन नि सिधै केन्द्रसँग, त्यो तहको कार्यकर्ताहरूको पनि चिन्ता हो क्या यो। त्यसो भएको हुनाले अब तपाईँले व्यक्तिगत रूपमा भन्दा अब त्यो केन्द्रीय कमिटीमा तपाईँ पनि अब नेता भएको हुनाले कस्ता कस्ता विषयले प्रवेश पाउनुपर्छ अब पार्टीलाई अझै बलियो बनाएर लैजानका लागि? तपाईँले भन्ने, तपाईँले सोच्ने, विश्लेषण गर्ने विषय के हो, कुराकानी कुराहरू के हो?
हामीले अबको केन्द्रीय कमिटीको बैठकमा प्रष्ट प्रष्ट रूपमा सबै केन्द्रीय सदस्यहरूले आफ्ना अभिमत राख्न पाउने खुल्ला वातावरण निर्माण गर्नुपर्दछ। 3 मिनटले पुग्दैन भन्ने हामी जोड राख्छौँ। 5 देखि 10 मिनट लामो बैठक 10 मिनट बोल्ने अवसर एउटा प्राप्त गर्नुपर्दछ र ग्रासरुटमा देखिएका र भए गरेका सबै विषयवस्तुको समीक्षा गर्नुपर्दछ। विगतमा सरकारमा हुँदा गरेका राम्रा काम र पार्टी सङ्गठन निर्माण गरेका राम्रो कामको संस्थागत विकास गर्नुपर्दछ र नराम्रा कामको बारेमा खुलेर समीक्षा गर्नुपर्दछ र नराम्रा क्रियाकलापहरू जे जति कमी कमजोरी भयो त्यसलाई अब उपरान्त नदोहोर्याउने वचनबद्धताका साथ स्पष्ट नीति बनाएर निर्णय गरेर अगाडि बढ्नुपर्दछ। नेतृत्वले मैले त भन्छु हामी महाभारतको युद्धमै छौँ। नेकपा एमाले भित्र अबको केन्द्रीय कमिटीको बैठकपछि कसले कसले बर्बरिक भएर आफ्नो घाँटी पर राखेर महाभारतको युद्ध हेर्नुपर्ने हो, कसले कसले अङ्गराज कर्ण जस्तै दुर्योधनको सारथी बन्नुपर्ने हो, इभन पार्टीको साथी बन्नुपर्ने हो, होइन?
जानी जानी पनि
कसले कसले चाहिँ भीष्म पितामह भएर शिर शय्यामा लेटिनु पर्ने हो, हस्तिनापुर सुरक्षित भयो कि भएन भनेर, कसले कसले युधिष्ठिर जस्तो सत्य साँचो बोल्नुपर्ने हो, आफ्नै लागि झुट बोल्ने परिस्थिति हुन सक्दैन, कसले कसले चाहिँ द्रोणाचार्य हुनुपर्ने हो, अब तयार हुनुपर्दछ भन्ने मैले मूल्य मान्यता राख्छु र त्यही आधारमा बहस र छलफलको विषयवस्तु नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकमा गर्नुपर्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। मैले एउटा विषय अघि पनि यहाँले भन्नुभयो, जात व्यवस्था अलिकति सुन्न चाहेँ। नेपालमा राजनीति गर्ने थुप्रै कम्युनिस्ट पार्टीहरू छन्, खास गरी यो आकारमा, भोटमा, सत्तामा गइरहेको अवसर प्राप्त गरेको हिसाबले पनि एमाले अरूभन्दा ठुलो कम्युनिस्ट पार्टी देखियो होइन। अब भन्ने एमालेलाई नै हो। एमाले यो जात व्यवस्थाको व्यवस्थापन गर्न एमाले के मलाई लाग्छ प्रस्ताव समेत गरेन, प्रयास समेत गरेन, किन भएको होला यस्तो?
अनि संविधान त हामीले समानुपातिक समावेशी प्रतिनिधित्वको ग्यारेन्टी गर्ने खालको अवधारणा तयार पारेर हामीले कानुन संविधान बनाएका छौँ, तर त्यसको व्यवहारिक कार्यान्वयन हुन सकिरहेको छैन। अहिले पनि म त संविधान निर्माण गर्दै गर्दा गुरुङजी सम्झाउन चाहन्छु, मैले भने कुन वेदव्यास ऋषि हो तपाईँहरू? महाभारतको वेदव्यास ऋषि निस्कनु भयो। वर्णाश्रम धर्ममा आधारित चारवटा जात त्यति बेलाका ब्राह्मण र क्षेत्रीलाई मिलाएर खसारे बनाउनु भयो, त्यति बेलाका वैश्य भनिएकाहरूलाई जनजाति बनाउनु भयो, त्यति बेलाका शूद्र भनिएकाहरूलाई दलित बनाउनु भयो। एउटा राष्ट्र नेपाल, एउटा जाति नेपाली बनाउन सक्ने एक्का राखेर अगाडि बढौँ भन्ने मध्येको म पनि हुँ संविधान निर्माण गर्दै। तर हाम्रो जातीय चिन्तन यति गहिराई रूपमा जेनेटिक बनिसकेको छ कि म त सुन्दैछु हरेकले जातीय पक्षधरता लिने यो गलत प्रवृत्ति हाबी भएको छ। तर त्यसो भनिरहँदा हामीले सकारात्मक कुरा सोच्नुपर्छ। संविधानमा हामीले समानुपातिक समावेशी प्रतिनिधित्वको ग्यारेन्टी गरेका छौँ।
एउटा तर्क छ के, ठिक छ, त्यो ठिक छ।
अब सबैको उचित सम्मान गरेर सबैले एक आपसमा माया, सद्भाव र परिपूर्तिको आधारमा सुरक्षा संरक्षणको नीतिका साथ अगाडि बढ्नुपर्छ। वैमनस्यता, कलह, द्वेष होइन, अपमानको जुन श्रृङ्खला छ यसलाई रोक्नु।
यसको अलावा एउटा
नेकपा एमाले नै फेरि भन्यो, नेकपा एमाले नै हो यसको वकालत गर्ने पार्टी।
तर्क सुन्नुहोस् अभिलालजी, ठिक छ, यसको अलावा एउटा तर्क अहिले प्रस्तुत भएको छ, एकदम संक्षेपमा बताइदिनु होला कि राजनीतिक अधिकार मात्रै दिएर पुग्दैन, त्यो पनि होइन, विशेष गरेर आर्थिक उत्पादनसँग जोडिदिनुपर्छ।
कर्तव्य निर्वाह
आर्थिक उत्पादन दलितको पक्षमा अथवा शोषित पीडितको पक्षमा भइदियो भने उसको समग्र विकासको अवस्थाको विकास हुन्छ। तर त्यसो गर्न सकिएन अहिलेको राजनीतिक प्रणालीले भन्ने तर्क पनि छ नि, के भन्नुहुन्छ?
सर्वहारा वर्ग, भूमिहीन, किसान, पछाडि पारिएको वर्ग समुदाय उत्थानका निमित्त चाहिँ राज्य हो भनेर हामीले वकालत गऱ्यौँ, तर हाम्रा ती गतिविधिहरू कमजोर भए। हिजै मात्रै यो सरकारले ल्याएको बजेट हेर्दाखेरि यो मध्यमवर्गीय र पुँजीपति वर्गीय ल्याएको छ, यसको समस्या नभएको होइन। त्यसको लागि त्यो वर्गको प्रतिनिधित्वको पनि समस्या भयो। जस्तो दलित समुदायको अहिले प्रतिनिधित्व त छ छैन, जनजातिको समावेशीको सिद्धान्त राखियो, महिलाको प्रतिनिधित्व भनियो, तर अधिकांश चाहिँ समानुपातिकबाट ल्याउने यस्तो खालको परिपाटीले गर्दाखेरि हो आफ्नो पार्टीको झोलाभित्र, खल्तीभित्र, अझ परिवारभित्रको ल्याउने परिपाटी भयो नि।
यो काम अहिले भनिएको काम धेरै अगाडिदेखि नै हुन सकेन। समानुपातिक पनि आफ्नो पार्टीको आफ्नो झोलाको मान्छे जो हो त्यसलाई
त्यसैका विरुद्धमा त अहिले यो परिस्थिति सिर्जना भएको छ। मैले सुरुमै भनेको थिएँ नि, तपाईँको एउटा पछाडि पारिएको वर्ग समुदायका लागि अगाडि बढेको वर्ग समुदायले चिन्ता लिने कि नलिने, महिलाको लागि पुरुषले लिने कि नलिने, होइन?
भन्नाले यो सिस्टम अहिले जुन छ सिस्टम, यो सिस्टम फेलियरको कारणले पनि यस खालको विषम अवस्थाको सिर्जना भएको हो भन्न मिल्छ।
हामी हरेक खालका समस्या न्यूनीकरण गर्दै त गएका छौँ गुरुङजी, होइन? हरेक कुरा नकारात्मक हेर्ने बानीको विकास गर्नु पनि हुँदैन, तर हामीले जे जति उपलब्धि हासिल गऱ्यौँ त्यो मात्रात्मक मात्र भयो के, गुणात्मक परिवर्तनमा अझ हामी जान सकेनौँ।
सचेत भएर संश्लेषण पनि गर्नु पर्यो।
त्यसका लागि मेरै मनोवैज्ञानिक क्रान्ति मैले गर्नु जरुरी छ। मैले महिलालाई विभेद गर्छु कि मभन्दा तल्लो भनिएका कथितहरूलाई मैले विभेद गरिरहेको छु कि, मैले चिन्तित भएर मैले आफैले स्वस्फूर्त मैले सुध्रनु जरुरी छ। हरेकले यो बिगार्ने म भनेर सोच्नु पर्दछ र सपार्ने पनि मेरो मेरो जिम्मेवारी भनेर सोच्नु आजको नेपालको आवश्यकता हो। त्यो सोच भइरहेको छैन।
ठिक छ, आजको यो संवादका लागि यहाँले आफ्नो व्यस्तताका बावजुद पनि यो समय र संवाद हामीलाई उपलब्ध गराइदिनु भयो। तपाईँ, हामी र सम्पूर्ण जनताहरूले चिन्ता गरे जस्तो सफल र समृद्ध बन्न सकोस् यो मुलुक, तपाईँको राजनीतिक कर्म पनि त्यतै निर्देशित हुन सकोस्, हार्दिक शुभेच्छा व्यक्त गर्छु र समय र संवादका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद गुरुङजी। आज विश्व आमा बुवा दिवस हो, सबै आमा बुवाप्रति म नमन व्यक्त गर्न चाहन्छु। तर चिन्ताको विषयवस्तु तपाईँलाई भनिहालौँ, यो पछिल्लो निर्वाचन पश्चात चाहिँ राजनीतिक स्थायित्वमा जाने ऐतिहासिक अवसरको बिचमा मुलुक गएको हो, सुशासन र स्वावलम्बनमा जाने एउटा सम्भावनाको बिचमा गएको हो र राष्ट्रिय सहमति र सबैको सहअस्तित्व गर्नुपर्ने चुनौतीको बिचमा मुलुक गएको हो। त्यसको लागि ठुलो जनमत रासोपालाई दियो। तर अहिले म हिजोबाट तपाईँको चाहिँ हामीलाई सडकमा जानुपर्ने अवसर आउँदैछ, होइन? तपाईँको फेरि यो लोकतन्त्र रहने कि नरहने भन्ने सम्भावनाको खोजी गर्नुपर्ने परिस्थिति छ। राष्ट्र र राष्ट्रियता नै नरहने कि भन्ने चुनौतीको बिचमा मुलुक गएको छ। यो अवसरको खोजी प्रयोग, सम्भावनाको खोजी र यो चुनौतीको सामना गर्न अहिलेको सरकारले पनि सकारात्मक भएर लाग्नु जरुरी छ। हामी प्रतिपक्षी दलहरू, राजनीतिक दलहरू सबै तपाईँ सञ्चारकर्मीहरू लाग्न जरुरी छ है, नत्र भन्यो भने नबजे बाँसुरी नरहे बाँस हुनेवाला छ। यसबाट संयम र धैर्यता साथ अगाडि बढौँ।
तपाईँको चिन्तनको हामी शुभेच्छा, चिन्तनप्रति शुभेच्छा व्यक्त गर्छौँ। फेरि पनि यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।
प्रिय दर्शकहरू, आज थियौँ हामी संविधान सभा सदस्य एवं नेकपा एमालेका नेता अफिलाल अखेडासँगको संवादमा। अफिलाल अखेडासँगको संवादलाई हेरिदिनु भएको यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आजका लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।